हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु अनि नयाँ अर्को भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ घरमा म एक्लै छु, मम्मीहरू चाहिँ बाहिर जानुभएको छ अनि मेरो चाहिँ बिर्तामोड जाने काम परेको छ, त्यसले गर्दाखेरि म जानलाई रेडी चाहिँ भएको छुइनँ। अब कपडाहरू लाउनु मात्र बाँकी छ अनि भ्लग पनि स्टार्ट गर्दै जाउँ भनेर हो। अब चाहिँ म बिर्तामोड जान लागेको छु अनि बिर्तामोड जान्छु, त्यहाँ सामान आएको छ ताप्लेजुङदेखि, अनि सामान लिएर आउँछु। सो गाइस, म चाहिँ जानको लागि रेडी भइसकेको छु, ज्याकेट लगाइहालेँ, खुट्टैसम्म चाहिँ देखिएन। अब म जान्छु बिर्तामोड, काम छ मेरो, सामान लिएर अनि आउँछु। हिँड्न लागेको, अब गाडी निकाल्नु बाँकी छ अनि स्कुटर निकाल्ने सर र जाने हो। बाटो अलिक खराब छ यहाँ अगाडि, तनाव छ मलाई, र पनि अब जान्छु। जानुभन्दा अगाडि पानी खाएरै जानु पऱ्यो। पानी खाएपछि हल्का हुन्छ। मेरो ब्याग यसरी जाने हो। कहाँ हुनुहुन्छ सामान ल्याउने मान्छे, भेट्न गाह्रो छ मलाई आज। कस्तो आँखैमा घाम पऱ्यो। म चाहिँ हिँड्नलाई चाहिँ रेडी भएको छु होइन। अब कस्तो जाने अल्छी लागिरहेको छ क्या, र पनि जानै पर्ने छ। अब सामान आएको छ, ल्याउनै पऱ्यो होइन। कति बेला आउँछु कति बेला पुग्छु थाहा छैन, हेर्दै गर्नु होला है त। म चाहिँ अहिले सामानको वेटिङमा छु। यहाँ अङ्कल चाहिँ यहाँ हुनुहुन्न रहेछ अनि आउँदै हुनुहुन्छ अरे बस पार्क, अनि बसिरहेको छु बस पार्कमा। कस्तो अनौठो लाग्छ मलाई यतापट्टि आयो भने नि, पुरा हल्ला लाग्छ, भिडभाड लाग्छ होइन, गाडी नै गाडी। अनि हाम्रै घरपट्टि राम्रो लाग्छ क्या। बिर्तामोडको बस पार्क हो। म चाहिँ भित्र चाहिँ छिरेको छैन, बाहिर बसिरहेको छु। छिट्टो हुन्छ भनेर म चाहिँ सालबारीको बाटो आएको, कति खराब रहेछ बाटो, बन्दै रहेछ। अस्ति आउँदा पनि बन्दै थियो बाटो, अहिलेसम्म बनिरहेको रहेछ क्या, कहिले बनिन सक्ने। कति गाह्रो भयो, बल्ल बल्ल आइपुगेँ म त। बाटो बनेको ठाउँमा त साह्रै गाह्रो हुन्छ। अब यहाँ वेट गर्न यति गाह्रो भइसक्यो। गाइस, म चाहिँ सामानहरू लिएर पनि अहिले यता अर्कै हाम्रो घर छेउको बजारमा आइसकेको छु। यहाँ बजार लागेको छ अनि त्यही भएर म सागसब्जीहरू किन्नु पर्ला भनेर निस्केको। यति धेरै गाडीहरू छ कि यहाँ। अब यहाँ पार्किङ गरेँ मेरो गाडी पनि। अब चाहिँ म सामानहरू लिन जान्छु। 20 रुपियाँ गोटा अरे। यो पनि 20को लगेर रोपिराख्नु पर्यो। अलि राम्रो दिनु न यहाँको ल निकालेर। यो टमाटर चाहिँ कस्तो खालको हो?
त्यो विकास
यो त एउटा दुइटाले त के गर्नु होइन, एउटा दुइटाले त हुँदैन नि त यो त होइन।
होइन, 6वटा छ, 50को।
50 रुपियाँ। ए
त्यो धेरै फल्ने हुने त्यो
प्याज हो यो?
प्याज बन्दाकोपी।
होइन, होस् यति लान्छु। यो कुन
ब्रोकौली लिनु भएन?
यो फुलकोपी होइन, यही लगेको।
हजुर, त्यही लाने।
अँ तिनवटा लाने यति। चाहिँ के के को बिउहरू चाहिँ किनेँ। अब यो चाहिँ मेरो छोरालाई मनपर्ने यहाँ माछा रहेछ, मेरो छोरालाई मनपर्ने माछा रहेछ। अब किन्छु हो र। यो बिग्रेको त होइन, यस्तै हो नि होइन?
त्यस्तै हो, त्यस्तै हो त्यो।
चेन्ज पैसै छैन र अल्छी लागेको, के गरौँ। साग कहाँ पाउँछ भनेर हिँड्दैछु म चाहिँ साग किन भनेर छिरेको, तर अर्को के के बिउहरू चाहिँ किन्यो। अब साग खोज्दैछु म। साग चाहिँ किनेँ मैले तोरीको साग। अब आलु किन्नु भनेको 100 रुपियाँ किलो, आलु कति महँगो छ। हट्या पनि गरिसक्यो, फुलको बिउ किनेँ अनि त्यस पछाडि सागहरू किनेर अब जाँदैछु। धेरै सब्जी चाहिँ चाहिएको थिएन र पनि साग चाहिँ खान मन थियो, एक दुई दिनपछि त आफ्नै घरमा पनि हुन्छ। अब चाहिँ म लाग्दैछु घरतिर। सामान छ, अघि मैले ल्याएको सामान चाहिँ बोराको, अब अरू सामान चाहिँ डिक्कीमा हाल्छु। अट्छ कि अट्दैन। फुलको बिरुवा चाहिँ नभाँचियोस् भन्ने लागेको छ, यो ल्याएको छु एकदम मन परेर। भाँचिने हो कि बा, यसलाई जोगाउनु पर्यो। यता जा, यता बस। अब लाग्नुपर्ने हुन्छ घर। घर जान्छु, धेरै बेर भइसक्यो घरदेखि हिँडेको पनि। अनि अब त सामानको खोज्दा गाडी भेट्न टाइम लाग्यो, त्यही भएर अनि अहिले मात्रै यहाँ आएको छु। हटियाबाट अब घर जान्छु। सामानहरू पनि किनेँ। के गरेर बसेको अरे? रुँगेर बसेको अरे। मम्मी कति बेला आउनुहुन्छ, के के ल्याइदिनुहुन्छ भनेर होइन? मोबाइल दियो भने चाहिँ हो।
आमाले मोबाइल लिनु एकछिन हेरिहाल्नु।
अनि होमवर्क गर्नुपर्छ कि पर्दैन?
पर्दैन। अनि होमवर्क कुन चाहिँ छ र?
अनि त्यही कुकुरको जुम्रा हेर्दै बस्ने? किन रुँगेर बसेको अरे?
तपाईँले के के ल्याइदिनुहुन्छ भनेर?
मैले के ल्याइदिनु? मैले
केही पनि ल्याइदिनु हुँदैन अस्ति त के, अनि आज चाहिँ ल्याइदिनुहुन्छ।
म कहिले नल्याइदिएपछि किन आश गर्नु? मम्मीले केही ल्याइदिँदैन भन्ने थाहा छ त,
तपाईँले ल्याइदिनु भने छिटो दिनुभयो होला।
केही त छैन। सो गाइज घर आइपुग्यो, जानै मन थिएन, बल्ल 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 गएको थिएँ। यस्तो अल्छी लागेको थियो मलाई अघि जानको लागि, त्यत्रो पर भनेर, तर पनि घर आइपुग्यो। लिएर हिँडेपछि त आउन त आइन्छ। छोरा चाहिँ बाटो हेरेर बसेको रहेछ। छोराको लागि चाहिँ मैले केही ल्याएको छुइनँ। छोरा रिसाइसक्यो, डह्रो चाहिँ भइसक्यो है। छोराले पनि यति चाहिँ काम सघाउने रहेछ होइन? होइन ओए केही छैन तँलाई, यता डोलमा सुन्छ त्यस्तै। छोराले लैजाऊ किचनमा। एकदमै खाने मन थियो, किनभने मेरो बोडी खाँदा खाँदा नि यस्तो दिक्क भइसकेछ। साथीहरू म चाहिँ घर आइसकेको छु अहिले। घर आएर पनि मुखहरू धोएर होइन बसिराखेको छु। कस्तो गर्मी भएको जस्तो भन्दा पनि धुलै धुलो क्या, बाटो बिग्रेको थियो नि त, धुलोले गर्दाखेरि। अनि फुल ल्याएको थिएँ, रोपेँ होइन। हजुर फुल चाहिँ मैले ल्याएँ होइन आज बजारदेखि, अनि रोपेको छु। हेरौँ कस्तो फुल्छ है भोलि पर्सि। अहिले रोपेँ, 6वटा ल्याएँ अनि रोपेँ, कस्तो फुल्छ पछि म देखाउँदै गर्छु है हजुरहरूलाई। अघि रोपिसकेको छु मैले। चाहिँ अस्तिको रोपेको साग हो, अस्ति त साह्रै नराम्रो भएको थियो, अहिले पानीहरू लगाइदिएको त अलिक राम्रो भएर आएछ। गोडेर अनि सिमल तरुल थियो सबै लड्यो यता उता ढल्काइदिएर। यहाँनिर चाहिँ मैले यो बिरुवाहरू रोप्न आँटेको छु। के के को बिउ छ त त्यो अहिले हजुरहरूलाई देखाउँछु। अब म झार उखाल्ने काम गर्छु। अब चाहिँ म झारहरू उखाल्न लागेको छु। झार उखाल्छु पहिला सनक्कै, अनि खन्छु, अनि मल हाल्छु हल्का, अनि मात्रै रोप्छु। यस्तो छ भने झार घारी न घारी भएको छ। यस्तो चाहिँ यता यो सखरखण्डहरू रोपेको पनि पुरै वटासम्म आएको छ। यता फ्याँकिदिनु पर्यो झार चाहिँ। गरिराख्यो भने फल्छ कि भन्ने सोचो, फल्छ कि फल्दैन। झारू खोल्नै लाग्छ मलाई आधी घन्टा जति, अझै टाइम लाग्छ कि झारू खोल्न, अनि खन्नु पर्यो अझै। झार उखालेर खनेर अनि यत्तिको बिरुवा रोपेँ मैले, तर बिरुवा मसिनै छ। यो खुर्सानी हो, त्यो कोपी हो, यो चाहिँ बैगुन हो। पछि सब्जीको अनिकालमा काम दिन्छ। यतिको रोपेँ। अब अलिअलि पानी हाल्नु पर्यो, अनि पानी हालेर आजलाई चाहिँ छोडिदिइराख्छु। अनि पछि फेरि मलहरू हालेर एकचोटि गोड्नुपर्छ, अनि चाहिँ फल्छ होला जस्तो लाग्छ मलाई। भन्दा झारू खोल्दा त पुरै गर्मी भयो, काम कस्तो लागेको छ अहिले त। अब चाहिँ म पानी हाल्ने काम गर्छु है त।
सो गाइज, आजको दिन चाहिँ यस्तै नै भयो। कामहरू पनि सक्यो, लगभग घाम पनि अस्ताउन अस्ताउन लाग्यो। अब चाहिँ टाइम एकदमै गइसकेको छ अनि मैले भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। Bye bye, love you all.